यो भिडियो तपाईँको लागि एकदमै इन्फर्मेटिभ हुन सक्छ। एकजना बहिनी टिकटकमा आएर मलाई सोध्नुभयो, दाइ मैले D1 भिजाको VFX date book गरिसकेँ अथवा पासपोर्ट सबमिसन गरिसकेँ, अब कति दिनमा आउँछ? मैले भने D1 भिजाको कुन क्याटेगोरिज, कुन आरटीको अप्लाई गरेको? बहिनीले भन्यो थाहा छैन। मैले भने 57 हो कि 59 हो? बहिनीले भन्यो थाहा छैन। जब सिकर भिजा हो कि रेसिडेन्ट भिजा? बहिनीले भन्यो थाहा छैन। मैले सिधै प्रश्न गरेँ, तिमीलाई D1 भिजाको बारेमा थाहा छैन भने के अर्थले अप्लाई गर्यो, के अर्थले पैसा दियो? उसले भन्यो चिनेको दाइ छ, D1 visa हुन्छ भन्यो, त्यही भएर अप्लाई गरे। हामी नेपाली फस्नुमा सबैभन्दा ठुलो स्वयं तपाईँ आफैको छ। तपाईँ जुन देशमा जाँदै हुनुहुन्छ, जुन भिजामा जाँदै हुनुहुन्छ, तपाईँलाई यो विषयमा नलेज छैन, तपाईँ नलेज लिन पनि चाहनुहुन्न। तपाईँसँग पैसा छ, पैसा छैन ऋण गर्नुहुन्छ, सुन बेच्नुहुन्छ, घर जग्गा तपाईँहरू धनी पूर्जा ब्याङ्कमा राखेर पैसा लिनुहुन्छ। पोर्चुगल भनिसकेपछि चाहे त्यो जुनसुकै भिजा होस्, भिजा लागोस् कि नलागोस् कि, त्यो बन्द छ कि खुलेको छ कि, तपाईँलाई केही फरक पर्दैन। तपाईँको मनमा D1 visa Portugal भन्ने बित्तिकै उम्लेर आउँछ, पैसा पोखाउन मन लाग्छ अनि त्यो पैसा पोखेर स्वाहा हुन्छ। यो एउटा उदाहरण हो। कुनै पनि कन्ट्री अप्लाई गर्दै हुनुहुन्छ भने त्यो कन्ट्रीको विषयमा, त्यो भिजाको विषयमा, गभर्मेन्टलाई तिर्ने कस्टको विषयमा, सबै कुरामा तपाईँलाई नलेज हुनुपर्छ।